के तपाईले केही काम गर्दा कहिल्यै यस्तो भन्ने गर्नुभएको छ? आज होइन, भोलि गर्छु, अझै धेरै टाइम छ, मुड आएपछि सुरु गर्छु, तर त्यो भोलि कहिल्यै आउँदैन। यही बानीलाई भनिन्छ प्रोक्रास्टिनेसन अर्थात् ढिला सुस्ती। आज हामी बुझ्नेछौँ यो कस्तो बानी हो, किन खतरनाक छ र यसबाट कसरी छुटकारा पाउन सकिन्छ। प्रोक्रास्टिनेसन भनेको आफ्नो गर्नुपर्ने काम जाना जानी पछि सार्ने बानी हो। काम इम्पोर्टेन्ट हुन्छ, तर हामी मोबाइल चलाउँछौँ, रिल्स हेर्छौँ वा अलि पछि गर्छु भन्दै एउटा एउटा बहाना देखाएर बस्छौँ। उदाहरणका लागि विद्यार्थीले असाइनमेन्ट तयार गर्नुपर्ने लेट नाइटमा गर्छ, कसैले एक्सर्साइज सुरु गर्ने योजना बनाउँछ तर मन्डेदेखि भन्दै पोस्टपोन गर्छ, कसैले नयाँ स्किल सिक्न चाहन्छ तर सुरु नै गर्दैन। समस्या भएको काम गाह्रो भएर होइन, समस्या सुरुवात गर्ने बानी नभएर भएको हो। बिस्तारै बिस्तारै यो ह्याबिटले कन्फिडेन्स घटाउँछ, स्ट्रेस बढाउँछ, प्रोडक्टिभिटी कमजोर बनाउँछ अनि सपना पनि अधुरो राख्न सक्छ। किन यस्तो हुन्छ त? धेरै मानिसलाई लाग्ने गर्छ म लेजी छु, तर सधैँ लेजिनेस मात्रै कारण हुँदैन। कहिलेकाहीँ फेलियरको डर, पर्फेक्सनिजम, मोटिभेसनको कमी वा डिस्ट्र्याक्सन नै मुख्य कारण हुन्छ। आजभोलि त झन् हामीलाई काम सुरु गर्नुभन्दा बरु इन्स्ट्यान्ट इन्टरटेनमेन्टमा इङ्गेज हुन सजिलो लाग्छ। हाम्रो ब्रेनलाई सर्ट टर्म प्लेजर मनपर्छ, त्यसैले सोसल मिडियाले हामीलाई तानिरहेको हुन्छ। हामी सोसल मिडियामा बढी इङ्गेज हुन्छौँ र गर्नै पर्ने इम्पोर्टेन्ट काम थाती राख्छौँ। यस्तो बानीबाट कसरी छुटकारा पाउने? प्रोक्रास्टिनेसनबाट छुटकारा पाउनको लागि चारवटा प्र्याक्टिकल सोलुसन बारे कुरा गरौँ। नम्बर 1, 5 मिनट रुल प्रयोग गर्नुहोस्। आफूलाई भन्नुहोस्, जुनसुकै काम म यो काम 5 मिनट मात्रै भए पनि गर्छु। धेरै जसो अवस्थामा सुरु गरेपछि काम कन्टिन्यू हुन्छ। इक्जाम्पल, जिम जान मन छैन, भन्नुहोस् 5 मिनट मात्रै वाक गर्छु र 5 मिनट वाक गर्नुहोस्। यसले तपाईलाई फिजिकली एक्टिभ बनाउँछ र अगाडि बढ्न ऊर्जा मिल्छ। नम्बर 2, ठुलो कामलाई सानो स्टेपमा बाँड्नुहोस्। कुनै पनि काम गर्दा पुरै काम एकै पटक गर्नुभन्दा थोरै थोरै गरेर सक्नुहोस्। जस्तो कि तपाईलाई भिडियो एडिट गर्नु छ, पुरै भिडियो एकैचोटि एडिट गर्छु भन्नुभन्दा पहिला इन्ट्रो मात्र बनाउँछु भन्नुहोस् र इन्ट्रो बनाउन थाल्नुहोस्। यस्तो सानो स्टेपले ब्रेनलाई कम प्रेसर दिन्छ र बिस्तारै कामप्रतिको चासो बढ्दै जान्छ। नम्बर 3, डिस्ट्र्याक्सन हटाउनुहोस्। तपाईको वरिपरि तपाईको ध्यान भङ्ग गर्ने कुनै पनि चिजहरू छन् भने त्यहाँबाट हटाउनुहोस्। जस्तै कुनै त्यस्ता पोस्टर, पम्पलेट छन् भने हटाउनुहोस्। काम गर्दा फोन साइलेन्टमा राख्नुहोस्, अननेसेसरी एप्स बन्द गर्नुहोस् अनि फोकस गर्ने इन्भाइरोमेन्ट बनाउनुहोस् र आफूलाई अनुशासित राख्नुहोस्। Sometimes discipline is more powerful than motivation. Number 4, deadline आफै बनाउनुहोस्। यदि कामको अफिसियल डेडलाइन छैन भने पनि आफ्नै डेडलाइन सेट गर्नुहोस्। फर इक्जाम्पल, तपाईलाई ब्लग लेख्नु छ, समय तोक्नुहोस्, आज राति 8 बजे अघि ब्लग फिनिस गर्छु भनेर। यसले अर्जेन्सी क्रिएट गर्छ र कामलाई छिटो सक्न मद्दत गर्छ। यसरी आफ्नो ढिला सुस्ती गर्ने बानीलाई बिस्तारै त्याग्नुहोस्। याद गर्नुहोस्, सक्सेसफुल मानिसहरू सधैँ मोटिभेटेड भएर काम गर्दैन। कुरा यति हो, उनीहरू काम पोस्टपोन गर्न छोड्छन्। त्यसैले गर्नुपर्ने काम एक दिन गर्छु भन्न छोड्नुहोस्, किनकि फ्युचर बदल्ने शक्ति त्यो एउटा एक दिनमा होइन, आज सुरु गरेको सानो एक्सनमा हुन्छ।